13 वर्ष लाग्यो। कति दिन खोटाङवासीले प्रतीक्षा गरे आफै हिसाब लगाउनुहोस्। 3 वर्ष पनि प्रयोग गर्न नपाउँदै गर्ल्याम्म ढल्यो त्यो उदयपुर खोटाङ जोड्ने फोक्सिनटारको पुल अनि खोटाङेको सपना। पहाडै पहाडको पूर्वी जिल्ला खोटाङ विकासको सवालमा निकै पछाडि रहेको छ। काठमाडौँ होस् या तराईका ठूला सहरहरू जान खोटाङेहरूसँग निकै कम विकल्प छन्। जस मध्येको पूर्वी खोटाङमा बसोबास गर्ने स्थानीयको लागि छिटो सरल बाटो बनेकै असारी हुँदै गाईघाट जाने सगरमाथा राजमार्ग रहेको छ, जसलाई उदयपुर र खोटाङ बीच बग्ने दुधकोशी नदीले छुट्याउँछ। आजभन्दा 16 वर्ष अगाडि यस ठाउँमा पक्की पुल निर्माण सुरु गरिन्छ। राजनीतिक कमिसन र ठेकेदार कम्पनीको बदमासीका कारण वर्षौं बितिसक्दा पनि पुल निर्माण सम्पन्न हुँदैन। कहिले पुलको डिजाइन फेरिन्छ, कहिले ठेकेदार कम्पनीहरू फेरिन्छन्। समस्यै समस्याका बीचमा 2078 कार्तिकको पहिलो सातामा पुल निर्माण सम्पन्न हुन्छ र खोटाङ्गेको ठूलो प्रतीक्षा समाप्त हुन्छ। पुल निर्माण हुनु अगाडि एक दशकसम्म बेली ब्रिज मार्फत यस क्षेत्रमा यातायात सञ्चालन गरिएको थियो, जसका लागि कार्तिकमा पुल जोडिन्थ्यो अनि बर्खा सुरु हुनु अगावै हटाइन्थ्यो, जसका कारण खोटाङवासीलाई बर्खामा कतै जान ठूलो समस्या त थियो नै, त्यो सँगै वर्षै पछि बेली ब्रिजको नाममा लाखौं बजेट दुधकोशीमा बगिरहेको थियो। हाल पक्की पुल बनेको 3 वर्षमा नै नदीले बगाएपछि यो समस्या पुनः दोहोरिएको छ। कमजोरी कसको? किन चुप छ सम्बन्धित निकाय? कसले दिने खोटाङ्गेलाई यो समस्याबाट निकास? करोडौं पैसाले यो आखिर कस्तो बन्यो विकास? के गल्ती कोशीको नै हो त? यी प्रश्न आज हरेक खोटाङवासीको मुखमा छ। कसले दिने जवाब? हिजो रिबन काट्न आउने आज कता हराए? जिम्मेवारी लिनदेखि किन डराए? प्रश्नसहित खोज तलासबाट सम्बन्धित ठाउँसम्म आवाज पुर्याउन हामीलाई एक सेयर गर्नुहोस्। धन्यवाद।